सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपाका नेता एवं पूर्व शिक्षामन्त्री धनीराम पौडेलको निधन भएको छ। आज बिहान 6:45 बजे उनको हृदयघातका कारण निधन भएको हो। चितवनको माडी बगौडास्थित निवासमा बसिरहेको अवस्थामा एक्कासी छातीमा असहज महसुस भएपछि अस्पताल लैजाँदै गर्दा बाटोमा निधन भएको परिवार स्रोतले जनाएको छ। अहिले उनको शव माडी अस्पतालमा राखिएको छ। पौडेलको निधन भएपछि अहिले चितवनको माडी स्थित निवासमा उनका आफन्त तथा पार्टी कार्यकर्ताको भिड लागेको छ। उनको आजै दाह संस्कार गर्ने कार्यक्रम रहेको पारिवारिक स्रोतले जनाएको छ। उनी 2073 साल भदौमा काङ्ग्रेस माओवादी केन्द्रको संयुक्त सरकारमा प्रचण्ड प्रधानमन्त्री रहँदा शिक्षामन्त्री भएका थिए। प्रतिनिधि सभाले पूर्व शिक्षामन्त्री तथा संविधान सभा सदस्य धनीराम पौडेलको निधनमा शोक प्रस्ताव पारित गरेको छ। आज बसेको प्रतिनिधि सभा बैठकले पूर्व मन्त्री पौडेलको निधनमा शोक प्रस्ताव पारित गरेको हो। पौडेल 2070 सालको संविधान सभा निर्वाचनमा तत्कालीन एकीकृत नेकपा माओवादीको तर्फबाट समानुपातिक सदस्यमा निर्वाचित भएका थिए। हाल नेपाल कम्युनिस्ट पार्टी नेकपाका केन्द्रीय सदस्य रहेका पौडेलको 53 वर्षको उमेरमा जेठ 31 गते शुक्रबार बिहान चितवनको माडीमा असामयिक निधन भएको हो। नेपाल बैठकले उनको निधनप्रति शोक प्रकट गरी श्रद्धाञ्जली अर्पण गर्दै शोक सन्तप्त परिवारप्रति संवेदना प्रकट गरेको छ। अर्को बैठक आइतबार बिहान 11 बजेको लागि बोलाएको छ। नेपाल कम्युनिस्ट पार्टीका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले दिवंगत नेता धनीराम पौडेलप्रति अन्तिम श्रद्धाञ्जली अर्पण गरेका छन्। अध्यक्ष प्रचण्डले चितवनको माडी स्थित निवास पुगी उनीप्रति श्रद्धाञ्जली अर्पण गरेका हुन्। पूर्व शिक्षा मन्त्री समेत रहेका पौडेलको शुक्रबार बिहान हृदयघातका कारण मृत्यु भएको थियो। अन्तिम श्रद्धाञ्जली दिन वामदेव गौतम, अमिक शेरचन, गृहमन्त्री रामबहादुर थापा बादल, शिक्षामन्त्री गिरिराज मणि पोखरेल, देव गुरुङ लगायतका नेकपाका नेताहरू चितवन पुगेका थिए। पौडेल बिहिबार मात्रै आफ्नो निर्माणाधीन घर ढलानका लागि चितवन पुगेका थिए। उनका दुई छोरी र श्रीमती छन्।